2070 साल जस्तो लाग्छ, त्यो बेलामा फिकोन भन्दाखेरि कुन फिकोन भन्ने सोद्धाखेरि मान्छेहरू सोध्थे, कहाँ छ फिकोन भन्ने संस्था पनि छ र भन्थे। आज हामी यत्रो मास यहाँ छौँ, यसमा यत्रो मास देख्दा मलाई गर्व लागेर आयो। त्यसको लागि हामीले कति मेहनत गऱ्यौँ भन्ने कुरा त्यस बेलाका साथीहरूले सम्झिनुहुन्छ होला, सायद यहाँ हुनुहुन्छ पनि होला। कति दुःख गरेर यो संस्थालाई यहाँसम्म ल्यायौँ, त्यसमा मेरो पनि एउटा भूमिका छ कि जस्तो लाग्छ। सानो भूमिका मैले पनि खेलेको थिएँ र यो अहिलेको हाम्रो मास देख्दाखेरि मलाई धेरै गर्व लागेर आएको छ र साँच्चै फिकोनको हाइट धेरै माथि पुगेको छ। म वरिष्ठ उपाध्यक्ष भएर, पूर्व वरिष्ठ उपाध्यक्ष भएर काम गर्दाखेरि धेरै दुःखका साथ काम गरेको थिएँ। यी कुराहरू अब यहाँ अवगत गराउन अलिक म भ्याउँदिनँ, लामो समय लाग्ला, त्यसलाई म अलिकति छोटो रूपमा प्रस्तुत गर्न चाहन्छु। हामी कसरी यहाँ यसरी फिकोन भनेर अहिले साथीहरू गर्वका साथ बोल्न सक्ने हुनुभयो भन्ने कुरामा अलिकति हामी सिन्डिकेटलाई तोड्दै आउँदाखेरि फिकोन यत्रो भयो। राज्यले गरेका नियमहरूको विरुद्धमा बोल्दाखेरि गर्दाखेरि हामी यत्रो भयौँ। राज्यले हामीलाई हेर्ने दृष्टिकोणका विरुद्धमा बोल्दै गर्दा हामी यस्ता भयौँ र सबै साथीहरू, व्यावसायिक साथीहरूलाई एकजुट बनाउँदै लयौँ। र यो व्यवसाय भनेको साना व्यवसायहरू धेरै छौँ हामी फिकोनमा, र साना व्यवसायहरूलाई तिरस्कार गर्ने संस्कार हामीमा भएकोले साना व्यवसायलाई प्रोटेक्सन गर्दा गर्दै हामी यत्रो भयौँ। र म फेरि एउटा कुरा प्रतिबद्धता जनाउन चाहन्छु कि व्यवसाय भनेको सानो होस् ठुलो होस् नागरिकले गर्न पाउने अधिकार हो, त्यसबाट हामी कहिल्यै वञ्चित हुँदैनौँ। र म धेरै कुरा बोलिनँ। हाम्रा 22 महिना 24 काम, अबको नेतृत्व वासुको नाम भन्ने नाराका सहित हामी मैदानमा उत्रेका छौँ र यस मैदानमा हामीले जुन एजेन्डाहरू राखेका छौँ, सायद कसै कसैलाई लाग्ला महत्त्वाकांक्षी एजेन्डा छ भन्ने, र हामी दृढ सङ्कल्पका साथ यो कुरा बोल्न चाहन्छौँ कि यी कार्यक्रममा बोलिएका कुराहरू हामी पुरा गर्छौँ र गर्दै आएका थियौँ, पहिला पनि गरेका थियौँ। र मेरो कार्यकालमा पनि मैले धेरै कुराहरू दृढ सङ्कल्पका साथ राख्दाखेरि गरेका थियौँ कि इभन म त्यो कार्य समितिमा वरिष्ठ उपाध्यक्ष हुँदा हाम्रो फिकोनको अफिस थिएन। अफिस इस्टाब्लिस गर्ने कुरामा हामी कार्य समितिका सायद यहाँ हुनुहुन्छ सरोज थापाजी, उहाँ कार्य समितिमा नहुँदा नहुँदै पनि अफिस इस्टाब्लिसको लागि धेरै सहयोग गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीका साथ स्वागत गरौँ। त्यसरी दृढ सङ्कल्प साथ अगाडि बढ्दै आयौँ र अहिले हामीले 24वटा योजना राखेका छौँ। यी योजनाहरू किन राखेका छौँ भने म विगतका कार्य समितिको, अहिलेका कार्य समितिको विरोध गर्न चाहेको त होइन। गर्दा गर्दै के हो भने कार्य समितिले अहिले हाम्रो महासचिवजीले नै बोल्दै गर्नुभयो, व्यवसायलाई व्यावसायिक मैत्री बनाउनु भएन, यथास्थितिवादमा राख्नुभयो। त्यो यथास्थितिवादलाई चिर्नुपर्छ र यथास्थितिवादमा संस्था अगाडि बढ्न सक्दैन भन्ने मेरो धारणा भएको हुनाले म फरक विचार राखेर यस यथास्थितिवादको विरोधमा लागेको छु। र म फेरि धेरै कुरा बोलिनँ पत्रकार मित्रहरू, यो 22 महिना किन राखेँ भन्ने कुरा पनि हजुरहरूलाई जिज्ञासा होला। फिकोनमा राज्यले, हामी राज्यको नियम मान्छौँ, राज्यको नियमअनुसार चल्छौँ भन्छौँ, राज्यले हामीलाई के भन्छ, पुस मसान्तभित्र साधारण सभा गरिसक भन्छ। खै त अहिले यहाँ बसेर म साधारण सभाको कुरा गर्दा मलाई पनि लज्जाबोध भइरहेको छ। साधारण सभा भनेको त पुस मसान्तभित्र गरिसक्नु पर्ने होइन र, त्यो भएन। त्यस कारणले 22 महिना भन्नुको कारण पुस मसान्तभित्र नै साधारण सभा गरेर मैले नयाँ नेतृत्वलाई कार्यकाल हस्तान्तरण गर्न चाहन्छु भनेर नै यो कुरा राखेको हो। त्यस कारणले मैले यो राखेको र गर्नुपर्ने कुराहरू धेरै छन्। अब यहाँ बोलेर मात्र हुँदैन, काम गरेर देखाउनुपर्छ। म फेरि धेरै कम बोल्नेमा पर्छु, कम बोल्ने तर काम धेरै गर्नेमा पर्छु। त्यस कारणले काम गरेर देखाउँ। सम्पूर्ण साथीहरूलाई म एकजुटका साथ भन्छु, कार्य समितिका भएका साथीहरूले मात्रै काम गर्ने होइन, तपाईँहरूले पनि सधैँ खबरदारी गर्नुहोस्। तपाईँहरूले गरेका काम यो भएन, यो गर्नुहोस् भनेर सधैँ औँला उठाउनुहोस्। त्यसको लागि म सधैँ तयार हुनेछु। र सम्पूर्ण साथीहरू यो फिकोनमा कार्य समितिले मात्र गर्छ होइन, तपाईँहरूको पनि उत्तिकै दायित्व छ। तपाईँहरूलाई पनि म समाहित गरेर लान्छु, त्यसको लागि सबै तयार भएर बस्नु हुन अनुरोध गर्न चाहन्छु। र अन्तमा धेरै कुरा राखिनँ अहिले मैले, पत्रकार मित्रहरू, सम्पूर्ण फिकोनियन साथीहरू, मेरो यस प्यानललाई अत्याधिक मतले विजयी गराई मैले राखेका यी प्रतिबद्ध पत्रहरूमा काम गर्न सक्ने वातावरण बनाइदिनु हुन सम्पूर्ण फिकोनियन साथीहरूमा हार्दिक अनुरोध गर्दै पत्रकार मित्रहरूलाई हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। जय फिकोन।